काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगर कसैले फोहोर गर्छ र जरिवाना तिराउला भनेर नबस्ने स्पष्ट पारेका छन्। मंगलबार बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको सभामा अध्यक्ष राजेन्द्र लिङ्देनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई जरिवाना नकाट्न चेतावनी दिएका थिए। उनले आफ्ना नेता कार्यकर्तालाई सडक सफा गर्न पनि आग्रह गरेका थिए। यसको जवाफमा मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, कसैले फोहोर गर्छ र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थलमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। महानगर प्रमुख शाहले सडक सफा गरेकोमा राप्रपालाई धन्यवाद दिँदै लेखेका छन्, राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ। राप्रपाको कार्यक्रम चलिरहँदा पनि उद्घोषकले पानीका बोतल तथा फोहोरहरू व्यवस्थित गर्न आग्रह गरेका थिए। त्यस्तै केही बेरमा सम्बोधन गरेका अध्यक्ष लिङ्देनले पनि मेयर बालेनको नाम लिँदै आफै सफा गर्ने बताएका थिए। साथै उनले धेरै हिरो भएर पत्र नकाट्न पनि बालेनलाई आग्रह गरेका थिए। राप्रपाले मंगलबार बल्खुमा खबरदारी सभा आयोजना गरेको थियो। सभा सकिएपछि नेता, कार्यकर्ता र स्वयंसेवकहरूले सडकमा भएको फोहोर सफा गरेका हुन्। यसअघि पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्कने क्रममा त्रिभुवन विमानस्थल बाहिरको सडकमा फोहोर गरेको र भौतिक संरचनामा क्षति गरेको भन्दै महानगरले राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना तिराएको थियो।